कोही हुनुहुन्छ प्रार्थना गरिदिने आजको लागि?
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह।
आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ। महान धन्य स्वर्गमा विराजमान हुने परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु येशू। आज रातभरि हामीले सुरक्षा दिनुभयो अनि मिठो निन्द्रा दिनुभयो। यो बिहानै तपाईँसँग रहनको लागि प्रभु यो समय, यो अवसर, यो मौका तपाईँले दिनुभएको लागि धन्यवाद प्रभु। अहिले हामी जुन विषयमा हामी पढ्दैछौँ प्रभु, अनि पढाउने प्रितम सरले तपाईँको चरणमा राख्दछु प्रभु। ठिक तरिकाले पढाउनको लागि, हामीले बुझाउनको लागि तपाईँले सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। हामी जतिजना विद्यार्थीहरूले पढ्नेछौँ प्रभु, यो सिकेर आफ्नो हृदयमा राखिरहने होइन, अरूले सिकाउनको लागि हामी अघि बढ्नुपर्छ। त्यो सोच, त्यो विचार दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु।
येशू प्रभुको नाममा आमेन। हाम्रो डङ्गलजीको बत्ती गए जस्तो छ कि के रहेछ? हुन्छ, प्रभुलाई विशेष धन्यवाद भएको होस्। हामी आजको क्लासमा अगाडि बढ्दैछौँ। गएको दिनकै हामी केही कुरा रिभ्यू गर्दैछौँ। विशेष गरी अस्ति हामीले हेर्दै थियौँ, परमेश्वरको राज्यमा आत्मिक एउटा भण्डारेपन हुनुपर्छ भन्ने विषयमा। आत्मिक भण्डारेपनको परिभाषा गर्दाखेरि येशूले चाहिँ उदार चित्तले दिने कुराहरूलाई एकदमै जोड दिनुभयो र उहाँले हामीलाई सिक्क र सिकाउनलाई पनि त्यो कुरा गर्नुभएका देख्दछौँ। व्यक्तिहरू, मण्डलीहरू उनीहरूका उदार चित्तको हृदयद्वारा चिनिन्छ। परमेश्वरलाई तपाईँको आय स्रोतको 23% वा बढी रकम दिने व्यक्ति हुनुहोस्। यो आफ्नो नियमको ढाँचा थियो भने हामीलाई दिएको अनुग्रहले हामीलाई त्योभन्दा पनि धेरै दिन बाध्य पार्दछ। तपाईँको मण्डलीको 50% बजेट तपाईँको स्थानीय मण्डलीभन्दा बाहिर परमेश्वरको कार्यको निम्ति दिने चुनौती दिनुहोस् भनेर यहाँ भनिएको छ। यो सुन्ने बित्तिकै तपाईँ फेरि मण्डली गएर तपाईँले चाहिँ 50% हामीले सिकेको ठाउँमा त बाहिर दिनुहोस् भनेको छ, अनि हाम्रो मण्डलीले त दिँदैन भनेर तपाईँले मण्डलीमा गएर एक्कासी कुरा नगर्नु होला। त्यसले तपाईँलाई, मण्डलीलाई, तपाईँको विश्वासलाई समस्यामा पार्न सक्छ। किनभने मण्डलीको आफ्नो नियम हुन्छ। धेरै मण्डलीहरूले लगानी गरिराखेको हुन्छ, तर कतिपयले नगरेको पनि हुन सक्छ। भन्नुको मतलब यो आर्थिक कहाँ लगानी गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। बाहिर भन्नाले कुनै व्यवसायमा लाउने हो कि होइन, अनि कुनै दीनदुखीहरूको लागि सहायता गर्ने कुरामा लाउने हो कि या अरू कुनै कुराहरूमा, त्यो कुरा पनि हामी बिस्तारै हेर्नेछौँ। विशेष गरी आज हामी अलिकति अगाडि बढ्नेछौँ। दोस्रो कोरिन्थी 8को 1 देखि 7 सम्ममा त्यहाँ पैसाबारे यसले केही कुरा सिकाएको कुराहरू छ, यो कुरा हामी थाहा गर्दछौँ। यहाँनिर भएका तपाईँहरू सायद आउँदै हुनुहुन्छ होला या आउनु भइसक्यो होला। तपाईँहरूमध्ये एकजनाले दोस्रो कोरिन्थी 8को 1 देखि 7 सम्म पढिदिनुहोस् न एकजनाले। तपाईँहरूमध्ये एकजनाले दोस्रो कोरिन्थी 8को 1 देखि 7। कोही छैन पढ्ने?
भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पायौँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूका माझमा पनि त्यो असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गर्यौँ। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा। त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ। मैले यो आज्ञाको रूपमा भनेको होइन, तर अरूहरूको जोससँग तुलना गरेर तिमीहरूको प्रेम पनि साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले यो भनेको हुँ।
भयो भयो है, तपाईँलाई धन्यवाद, तपाईँले पढिदिनु भयो। यहाँ कस्तो राम्रो कुरा छ, माकेडोनियाको एउटा एकदमै राम्रो असल उदाहरण यहाँ पावलले दिँदै हुनुहुन्छ। अर्थात् त्यो माकेडोनियामा कस्तो किसिमको विश्वासीहरू थियो भन्ने कुराहरू यहाँ बताउँदै हुनुहुन्छ। माकेडोनियाको मण्डलीमा भएको कुराको विषयमा चाहिँ त्यहाँनिर तीन कोरिन्थीको मण्डलीले उहाँले बताउँदै हुनुहुन्छ। यहाँ मानिसहरूले 10%, 20% दिएको छैन। त्यो समय एकदमै सङ्कष्ट परिराखेको थियो, एकदमै आपत र विपदमा मानिसहरू त्यहाँ थियो। तर पनि त्यहाँका मानिसहरूले पावलले अपेक्षा गरेको भन्दा पनि बेसी दिएका हामी देख्छौँ। उनीहरूले आर्थिक कुरा मात्र दिएको छैन, उनीहरूले सिक्ने कुरामा पनि धेरै अगाडि बढेको छ। हामीले यहाँ हेऱ्यो भनेदेखि विशेष गरी उनीहरूले, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। यसको मतलब के हो भन्नुपर्दा उनीहरू दिने कुराहरूमा, परमेश्वरको राज्यको लागि छर्ने कुराहरूमा सबैभन्दा पहिलो व्यक्ति भनेर हामी देख्न, अथवा पहिलो पर्दथे ती मानिसहरू भनेर हामी चिन्न सक्दछौँ। र उनीहरू दिने कुरामा मात्रै अगाडि परेनन् पनि भन्छन्। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैले प्रभुमा अर्पण गरे भनेको छ। याद गर्नुहोस् त, आज हाम्रो विश्वासीहरू कस्तो हुँदैछ र हामी मण्डलीमा कसरी शिक्षा दिँदैछौँ र मण्डली आफै के कुरामा तयार हुँदैछ, एकदमै विचार गर्नुपर्ने कुरा कि आज हामीले करकापमा त्यो मण्डलीको लागि सहायता गर्दैछौँ या हामी आफै मण्डलीमा करकापमा काम गर्दैछौँ कि उदार चित्तले गर्दैछौँ, त्यो एउटा महत्त्वपूर्ण कुरा हामी देख्न सक्छौँ। र अर्को कुरा चाहिँ यहाँनिर यस्तो राम्रो कुरा उनीहरूले तर साथमा हेऱ्यौँ भने, तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ भनेको छ। उनीहरू आर्थिक कुरा दिने कुरामा उदार चित्तले गर्ने काममा मात्र उनीहरू अगाडि बढेन, त्यो काम असल कामलाई मात्र उनीहरूले पक्रेर राखेनन्, तर उनीहरूले विश्वासमा पनि बढ्दै गएको हामी देख्छौँ, अनि असल कामहरूमा बढ्दै गएको देख्छौँ, उनीहरू परमेश्वरको वचनमा पनि बलियो भएको देख्छौँ र ज्ञान पनि प्रशस्त मात्रामा हासिल गरेको र जोसमा अगाडि बढेको हामी देख्न सक्छौँ। आज यदि तपाईँ र मेरो मण्डलीमा परमेश्वरको वचनमा मानिसहरू बढेको छैन भने, परमेश्वरले दिनुभएको कामहरूको जोसमा बढेको छैन भने, होइन, विश्वासमा अगाडि बढेको छैन भनेदेखि चाहिँ याद गर्नुहोस्, हामी अझै पनि परमेश्वरले चाहनुभएको मण्डली जसरी हाम्रो मण्डली स्थापना अर्थात् सुरुवात भइराखेको छैन भनेर हामी बुझ्न सक्दछौँ। त्यसको लागि तपाईँ हामीले धेरै विचार गर्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुनसक्छ। चाहे ठुलो होस् या सानो, तपाईँको नेतृत्व मजबुत हुन एकदमै जरुरी छ है। एकदम हामीले मण्डलीमा कहिलेकाहीँ ए बिचरा यस्तो छ, उहाँले गर्न सक्नुहुन्न होला भन्छ नि, यहाँनिर नभएकाहरूले पनि उनीहरूले धेरै असल कुराहरू दिएको चाहिँ हामी देख्न सक्छौँ। अब हाम्रो यो विचार विश्वास के हुनु पर्यो भन्नु पर्दाखेरि परमेश्वरको इच्छाले जब मानिसको जीवनमा काम गर्दछ र मानिस आफै विश्वासमा बलियो हुँदछ र वचन अनुसार आफूलाई जिउने व्यतीत गर्दछ, त्यो मान्छेमा यी सबै कुराहरू सम्भव छ। किनकि खानालाई भोजन र छर्नलाई बिउ परमप्रभुले दिनुहुन्छ। अनि यसको मतलब चाहिँ हामीले बुझ्नुपर्ने कुरा, हाम्रो विश्वासीहरूलाई दैनिक भोजन जुटाउने काम चाहिँ परमेश्वरको हो र छर्नलाई बिउ भनेको चाहिँ दिनको लागि जुटाउने काम पनि हाम्रो परमेश्वरको हो। अनि यो अब हामी धेरै पटक के गर्छौँ भने छर्नलाई दिएको चिज टन्न मजाले खान्छौँ, अनि त्यस पछाडि गएर अब छरे पो आम्दानी हुन्छ होइन, अनि त्यस कारण हामी समस्यामा परिरहेको हुन्छ। आज मण्डलीलाई हामीले सिकाउनु पर्ने धेरै कुरा मध्येमा एउटा यो कुरा हो कि आर्थिक भण्डारेपन पनि हामीले सिकाउन एकदमै जरुरी छ। अब हामीले विशेष गरी अब हामीले ठुलो भिडहरूलाई आकर्षित गर्ने बुँदाहरू, ठुलो ठुलो भिडहरूलाई आकर्षित गर्ने बुँदाहरू त्यहाँ थिए भन्ने कुरा साँचो हो। तर त्यसको साथै हाम्रो गुरुजनबाट कठिन शब्दहरू पनि निक्लने गर्दथ्यो। भिडलाई आकर्षक गर्न तथा अभिप्रेरित पार्न थुप्रै मण्डली स्थापना गर्नेहरूले धेरै धेरै पैसा, रुपियाँ तथा शक्तिलाई खर्च गर्ने गर्दछन्। हामी शनिबार बिहान यति धेरै शक्तिहरूसँग खर्च गर्दछौँ कि अगुवाहरूलाई सुसज्जित पार्ने तथा तालिम दिने कुरामा थोरै मात्र समय बिताउने गर्दछौँ। अब हामीले के कुरामा चाहिँ एकदम धेरै लगानी गर्छौँ त? अब हामीले विशेष गरी धेरै किसिमका चिजहरूमा लगानी गर्ने गर्छौँ। कतिजनाले चाहिँ भिडहरूलाई जम्मा गर्ने लगानी गर्छ, कतिजनाले मण्डलीको बिग्रेको भत्किएको यसो पुनर्निर्माणको कामहरूमा लगानी गर्ने गर्दछ र मण्डलीभित्र त्यो कुराहरू खर्च हुने गर्दछ। तर बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि मण्डलीमा आएको मण्डलीलाई आवश्यकता मात्रै मण्डलीमा चढाएर बाँकी सबै कुराहरू ट्रेनिङ सेन्टरहरूमा तालिमको लागि खर्च गरेको हामी देख्छौँ। त्यसै नयाँ चर्च निर्माणको लागि, सुसमाचार प्रचारको लागि खर्च गर्नुपर्ने चाहिँ हामी त्यहाँ देख्ने गर्दछौँ। तर अझ हामीले के कुरामा चाहिँ एकदमै अगाडि बढाइराखेको छ? हामीले अगुवाहरूको लागि, लिडरसिपको लागि कतिको लगानी गरिराखेको छ? नयाँ मण्डलीको लागि प्रार्थना सहित कतिको तयारी गर्दैछ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ र हामीले आफ्नो मण्डलीमा अगुवाहरूको लागि, ट्रेनिङको लागि, तालिमको लागि लगानी गरेको छैन भने त्यो एउटा समस्या हो। अनि त्यो मण्डलीमा भविष्यमा गएर मण्डली रहन्छ कि रहँदैन भन्ने कुरा पनि समस्यामा परिणत हुन सक्छ। धेरै पटक हामीले मण्डलीमा उठेका भेटीहरू, मण्डलीमा आएका भेटीहरूलाई हामीले मण्डलीमा मात्र राख्नाले पनि समस्या हुन्छ। त्यो भनेको चाहिँ तपाईँले धानबारीबाट धान त लिएर आउनुभयो, तर त्यसलाई भकारीमै लगेर राख्नुभयो, त्यसलाई चलाउनु भएन भने त्यो केही समय पश्चात पछाडि हेर्नुहुँदाखेरि त्यो बिग्रिसकेको हुन्छ। त्यसले न त तपाईँलाई फाइदा गर्छ, न त तपाईँले सोचेको जस्तो त्यसबाट कामहरू बनाउन सक्छ। त्यसैले हामीले सबैभन्दा कुरा चाहिँ याद गर्नुपर्ने कुरा के छ, हामीले ऐनामा हेर्नुपर्छ र येशूले जे देख्नुहुन्छ त्यही कुरा गर्न देख्न सिक्नुपर्छ। कि हामी भिडहरूलाई आकर्षण गरेर नयाँ मण्डलीहरू बचाउनु पर्छ भन्ने कुरामा मात्र व्यस्त हुन्छौँ, वा हामी प्रेरित 11 र 13 मा बर्नबास र शाऊल जस्ता अगुवाहरूलाई तालिम सुसज्जित पारेर, तालिम दिएर सुसज्जित पारेर जस्तै परमेश्वर सम्मानित हुने सेवकाईको आवश्यकता भएको बुझ्ने पनि गर्दछौँ। हामी कस्तो किसिमको छ, भिडहरूलाई टक्क एक ठाउँमा राखेर खाना खुवाउने पिलाउने मात्रैमा अगाडि बढ्दछौँ कि सेवकहरूलाई निर्माण गर्नका लागि हामीले लगानी गरिराखेका छौँ? त्यो एकदमै बुझ्नुपर्ने कुरा। सिरियाको एन्टिओकिया मण्डलीले आराधनाको उत्सव तथा व्यक्तिगत तालिम तथा सुसज्जित पार्ने दुवै कुराको आवश्यकता भएको बुझेका थिए। स्वस्थ मण्डलीको लागि यो महत्त्वपूर्ण पनि छ। तेस्रो कुरा, तेस्रो चरणले स्वाभाविक रूपमा नै चौथो चरणमा पुर्याउँदछ। जसरी अगुवाहरूको उदय हुन्छ, उनीहरूलाई डोराउने तथा मजबुत गरेर प्रशिक्षण गराउने गर्नुपर्छ। सङ्कट तथा द्वन्द्वलाई उचित प्रकारले व्यवहार गर्न तथा क्षेत्रीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्धहरू विकास गर्न स्वेच्छाले नै नेतृत्वको विकास गर्नुपर्छ। गुणात्मक मण्डलीहरू स्थापना गर्नका लागि अगुवाहरूको उदय हुनु आवश्यक छ। मण्डली स्थापना गर्ने केन्द्र भनेको के हो? सो तपाईँले ध्यान दिनुपर्छ। यी सबै कुरामा मण्डलीको स्वास्थ्य जाँचको निम्ति अझ प्रभावकारी क्षेत्र निर्धारण गर्नुपर्ने कुरा स्पष्ट हुन्छ। यदि तपाईँहरू थप मण्डलीहरू वा अर्को सेवकाईहरू सुरुवात गर्न बोलाउनु भयो भने के गर्नुहुन्छ? तपाईँको सबै कामहरूलाई हेरचाह गर्ने अगुवाहरूको अर्को समूह को हुनेछ है? हामीले बाइबलमा हेऱ्यौँ भने यो एकदम महत्त्वपूर्ण कुरा देखिन्छ। यदि तपाईँले आफ्नो मण्डली गर्दा गर्दै कुनै एउटा मण्डली सुरुवात गर्नु पर्यो भने त्यो मण्डलीलाई कसले हेर्छ? त्यसको लागि त अगुवा त चाहियो। अनि त्यसको लागि तपाईँ हामी लगानी गरेर डराउँदैछौँ भने, अर्थात् तपाईँले गरिराख्नु भएको सेवकाई बढ्दै वृद्धि हुँदै गएको छ। अब त्यसबाट त्यो हलमा अटिएन, त्यो ठाउँमा साँघुरो भएर, ठाउँ साँघुरो भएर गयो, मान्छे वृद्धि हुँदै आयो। अब त्यो व्यक्तिहरूलाई सम्हाल्नको निम्ति अरू अगुवाहरू छ कि छैन? उहाँहरूलाई हामीले उचित शिक्षाहरू दिएको छ कि छैन? सुव्यवस्थित तरिकाले मण्डलीलाई लिएर जानका लागि हामीसँग अरू लिडरहरू छ कि छैन?
त्यो महत्त्वपूर्ण कुरा छ। तपाईँले मण्डली सुरुवात गर्नुभयो, मण्डलीमा भएका आर्थिक कुराहरू चेलापनमा लगानी गर्नुभएको छैन, तालिमहरूमा लगानी गर्नुभएको छैन, सुसमाचारको लागि लगानी गर्नुभएको छैन भने चाहिँ पक्कै पनि त्यो मण्डली मण्डली चाहिँ बन्छ, तर एउटा बाहेक दोस्रो मण्डली बन्न नसक्ने मण्डली बन्छ। यसो विचार गरौँ न, त्यसलाई हामी बाँझी स्त्री भनेर बाइबलमा एउटा चलाएको छ, जसले सन्तान जन्माउन नसकिने। हाम्रो मण्डली पनि त्यस्तै हुनेछन्। जुन चाहिँ मण्डली चाहिँ हो, तर वास्तवमा मण्डलीले के जनाउनु पर्ने, जन्माउनु पर्ने, मण्डली जन्माउनु पर्ने, तर के भइराखेको हुन्छ त? त्यो मण्डलीहरू जन्मिन सकिराखेको हुँदैन। त्यस कारणले आज तपाईँ र हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो मण्डलीहरू चाहिँ के हुनु पर्यो त? परमेश्वरको इच्छामा अरू मण्डलीहरूलाई निर्माण गर्ने अनि जन्माउन सक्ने मण्डली हुनुपर्छ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त? आर्थिक। तपाईँको मण्डलीमा भएको आर्थिक, हाम्रो मण्डलीमा भएको आर्थिक, मण्डलीमा भएको आर्थिकलाई ट्रेनिङको लागि, तालिमको लागि र मण्डलीको अरू मण्डलीहरू वृद्धिको लागि, सुसमाचारको लागि लगानी गर्न महत्त्वपूर्ण कुरा छ। किनभने प्रेरितहरूको पालामा उहाँहरूले त्यहाँनिर बर्नबासलाई लगानी गरेको हामी देख्छौँ, त्यस्तै गरी पावललाई लगानी गरेको हामी देख्छौँ, तिमोथीलाई लगानी गरेको हामी देख्छौँ, तितसलाई लगानी गरेको हामी देख्छौँ। त्यहाँ बाइबलमा धेरै अब मर्कुस पनि त्यहाँ तपाईँ हामी देख्न सक्छौँ। उहाँहरूले नेतृत्वमा लिएर जानको लागि, उनीहरूलाई कुनै एउटा सेवकाईको नेतृत्व दिनको लागि के चाहियो त? सबैभन्दा पहिले तालिम एकदमै महत्त्वपूर्ण छ। प्रेरितको पुस्तक 13 को 1 र 1 देखि 3 मा हेऱ्यो भने बर्नबास र सावललाई भए जस्तो भएमा तपाईँको नेतृत्व कसको हातमा सुम्पिनुहुन्छ? परमेश्वरको यस महान कार्यलाई निरन्तरता दिने समूह उनीहरूसँग थियो। के तपाईँसँग छ? हेर्नुहोस् त, एन्टिओकियाको मण्डलीमा कस्तो राम्रो असल कुरा थियो नि। पावल र बर्नबासलाई त्यो सेवकाईको जिम्मा दिन सक्थ्यो, उनीहरूलाई त्यत्रो टाढाको यात्राहरूमा पठाउन सक्थ्यो, उनीहरूको आवश्यकता अनुसार मण्डलीले सहायता गर्न सक्थ्यो, उनीहरूद्वारा धेरै मण्डलीहरू निर्माण भएको देख्न सकिन्छ। आज हामीसँग चाहिँ के छ त? है, हामीसँग त्यो किसिमको नेतृत्व छ कि छैन? हामीले त्यो किसिमले मण्डलीलाई अगाडि बढाएको छ कि छैन? त्यो महत्त्वपूर्ण कुरा हामी देख्न सक्छौँ। हामी बाइबल पछ्याउँछौँ, तर बाइबलमा भएको उदाहरणहरूलाई चाहिँ पछ्याउँदैन, होइन? हामी येशूलाई पछ्याउँछौँ, तर येशूले दिनुभएको कार्यहरू पछ्याउँदैन। कस्तो सुन्दा पनि नमिठो नमिठो हुन्छ यो कुराहरू। तर के गर्नु, यो गर्नै पर्छ। यो प्रभुले दिनुभएको आज्ञाहरू मध्येमा पर्ने गर्दछ। अब मैले अघि नै भनिसकेँ, हामीले विशेष गरी उहाँहरूलाई असल शिक्षा दिने, प्रशिक्षण दिने काममा अगाडि लाग्नुपर्छ। येशूबाट सिकेर नै प्रेरित पावलले उनको अधिकांश सेवकाई मण्डली संस्थापकहरूलाई प्रशिक्षण गराएर तथा नेतृत्व दिएर नयाँ मण्डलीहरू स्थापना गरे। हेर्नुहोस् त, येशू ख्रीष्टलाई नै पछ्याएको हो, येशूबाट नै सिकेर नै उसले के गरे त? धेरै मण्डलीहरू स्थापना गरेका। पावलले शास्त्रमा जोड दिँदै असल बाइबलीय सोच तथा ईश्वर शास्त्रीय तर्कको आवश्यकता कसरी पर्छ भनी नयाँ प्रकाश पनि दिए। मण्डली संस्थापक भएको हुनाले हामीले उहाँको नमुना र जोसलाई पछ्याउनु पर्छ। अब तपाईँ र हामीले के कुरा पछ्याउनु पर्यो भन्नुपर्दा हामीले पावलले जस्तै गरी पावलले कसरी मण्डलीमा आर्थिक व्यवस्थापन गर्दछ त्यो कुरालाई हामीले ख्याल गर्नु पर्यो। हामीले पनि त्यो कुरालाई पछ्याउनु पर्यो नि, होइन? पावलले भन्छ, जसरी मैले ख्रीष्टको अनुसरण गरेँ तिमीहरूले पनि मेरो अनुसरण गर। अर्थात् जसरी मैले ख्रीष्टको कामलाई पछ्याएको छु, मैले गरेको असल कामहरूलाई पनि पछ्याउ भनेको छ। आज तपाईँ र हामी के गर्छौँ? मण्डली वृद्धि त गर्छौँ, मण्डलीहरू चाहिँ बनाउँछौँ, तर के गर्दैनौँ त? मण्डलीभित्र गर्नुपर्ने क्रियाकलापहरूलाई गर्दैनौँ। पावलले त्यहाँनिर तपाईँले देख्नुभयो भने 1 वर्ष, 2 वर्ष, 3 वर्ष भएर उसले सिकाएको छ र ट्रेनिङ दिएको छ। त्यस पश्चात उनले कसैलाई जिम्मा लगाएर ऊ त्यसबाट अर्को ठाउँमा सेवकाईको लागि फेरि निस्केको हामी देख्न सक्छौँ। के आज तपाईँ र मेरो सेवकाई त्यस्तै छ त? कि हामी ल अब मेरो मण्डली भयो, अब ढुक्क बाँचुन्जेल अब यही मण्डलीमा सेवा गर्ने हो, जतिजना आउनुहुन्छ उहाँहरूलाई सेवा दिने हो, अब त्यति भएपछि पुग्यो मलाई अब भनेर बसिराख्नु भएको छ कि होइन? परमेश्वरको राज्य अझै विस्तार हुनुपर्छ भनेर सोच बनाउनु भएको छ। त्यो चाहिँ हाम्रो मण्डलीको भिजन, हाम्रो मण्डलीको दर्शनसँग सम्बन्धित कुरा हुन्छ। मैले अघि नै भने, फेरि गएर नभन्नुहोस्, हामीले क्लासमा चाहिँ मण्डलीको आर्थिक पैसा 50% चाहिँ अरूलाई दिनु अथवा सेवकाईमा लगानी गर्नु भनेर भन्नुभएको छ, तपाईँले किन नगर्नु भएको भनेर प्रश्न नगर्नुहोस् है। तर तपाईँले के गर्न सक्नुहुन्छ? सरसल्लाह चाहिँ दिन सक्नुहुन्छ।
हाम्रो मण्डली वृद्धिको लागि योजनाहरू तपाईँले बनाउन सक्नुहुन्छ। त्यो योजनासँग अगुवासँग बसेर तपाईँले सरसल्लाह गर्नुहोस्। यदि त्यो मण्डलीको दर्शन र हितमा उचित लागेको खण्डमा उहाँहरूले तपाईँको कुरालाई सहजै स्वीकार गर्नुहुनेछ र त्यसको व्यवस्थापनमा त्यसको सही तरिकाले, सही ढङ्गले सेवकाईमा उहाँहरूले लगानी गर्न सक्नुहुन्छ। यदि मण्डलीले लगानी गरेन भने चाहिँ मैले अस्ति पनि भने, एउटा भेडाले भेडालाई जन्माउन सिक्नुपर्छ, अगुवाले अगुवालाई र मण्डलीले मण्डलीलाई जन्माउन सिक्नुपर्छ। अब यी जन्माउन सकेन भनेदेखि मैले अघि भने, त्यो चाहिँ बाँझी स्त्री भनेर बाइबलमा चलाएको जस्तै हाम्रो मण्डली पनि बाँझो हुन सक्छ। अर्थात् त्यो मण्डलीले अर्को मण्डली जन्माउन धेरै कुरा हुन्छ। अब अघि हामीले पावलकै कुरा हेर्दा म्याकेडोनियामा कुराहरू कथाहरू हामी हेर्दै हेर्दाखेरि चाहिँ सङ्कटको समयमा पनि उनीहरूले सहायता गर्न सकेको छ। तर हामी आज सङ्कट नहुँदा पनि मण्डलीलाई दिन सकिराखेको चाहिँ देख्दैनौँ है। त्यो एकदमै गाह्रो कुरा। प्रेरित 15मा हामी व्यापक मात्रामा सैद्धान्तिक, आत्मिक तथा भावनात्मक द्वन्द्वलाई देख्दछौँ। पावल र बर्नबासले सुसमाचार भनेको यहूदीहरूलाई मात्र हो वा गैर यहूदीहरूलाई पनि हो भनेर सल्ट्याउनु परेको थियो। हाम्रो जीवनमा आएका व्यक्तिगत सङ्कटहरूलाई हामीले कसरी सल्टाउँछौँ, त्यही नै कुरा हाम्रो सेवकाईमा पनि देखिने गरिन्छ। तपाईँको व्यक्तिगत तथा मण्डलीमा स्थापनामा घटेको घटनालाई जाँच गर्ने समय लिनुहुन्छ। के तपाईँले ती कुराहरूको लागि प्रार्थना गर्दै कसरी प्रत्युत्तर दिने हो भनेर परमेश्वरको खोजी गर्नुहुन्छ? हामी एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ यही हो। पावल र बर्नबासको पनि एक समयमा त्यस्तै भएको थियो। उनीहरू सेवकाई गर्दै जान्छ, सबै कुराहरू बढ्दै जान्छ, अन्य जातिले पनि विश्वास गर्दै आएको छ। तर कुरा के भयो भन्नु पर्दाखेरि प्रेरितहरूले चाहिँ होइन होइन, यो त हाम्रो मात्रै हो पनि भन्न थालेको छ, होइन? त्यतिखेर उनीहरूलाई धेरै गाह्रो हुन्छ। तर उनीहरूले के भन्छ, प्रार्थना सहित होइन, सुसमाचार चाहिँ अन्य जातिहरूको लागि पनि हो, गैर यहूदीहरूको लागि पनि हो भनेर उनीहरू बाहिर निस्केको हामी देख्छौँ। यदि त्यतिखेर सायद उनीहरू बाहिर ननिस्केको भए आज यहाँसम्म आइपुग्दैन थियो होला सुसमाचार। आज तपाईँ र हामीले पनि हाम्रो घरबाट बाहिर निस्केन भनेदेखि हाम्रो सुसमाचार हाम्रो आफन्तको र हामी हाम्रै देशको धेरै जातिहरूले सुसमाचार सुनाउन पाउँछ। आजै हामी के गर्नु पर्छ? हरेक समयमा प्रभुको राज्यमा लगानी गर्न तयारी हुनु नै पर्ने देखिन्छ है। अनि त्यो भएर हामीले आज बुझ्नुपर्ने धेरै कुराहरू यहाँ देख्न सकिन्छ। कसरी अगुवाहरूले द्वन्द्वलाई सामना गरेका छन् अनि तपाईँले देख्नुभएको छ, के त्यो सकारात्मक र नकारात्मक, निर्माणात्मक थियो या त्यसले परिणाम स्वरूप अनेकता र पतन ल्यायो? तपाईँले द्वन्द्वलाई कसरी सामना गर्नुहुन्छ, छलफल गर्नुहोस्। बाइबलमा हामी हेऱ्यौँ भनेदेखि बाइबलको समयमा अथवा त्यो प्रेरितहरूको समयमा धेरै धेरै किसिमको सङ्कटहरू आइपुगेको छ, विवादहरू आइपुगेको छ। सम्भवतः यो दोस्रो पुस्तक तपाईँले पढ्नु भएपछि धेरै कुराहरू थाहा पाइसक्नुभयो होला। दोस्रो थेसलोनिके, के अरे, कोरिन्थीको पुस्तकमा प्राय त्यो समस्याको समाधानको विषयमा पावलले लेखेको पुस्तक हो यो। जब कोरिन्थीको मण्डलीमा धेरै घटनाहरू घटेको छ, त्यस पछाडि उसले लेखिएको पुस्तक छ। त्यहाँ धेरै किसिमका द्वन्द्वहरू छ, तर पावलले यति मजाले ती सबै कुराको उत्तर दिएको छ र सम्झाएको छ। त्यो नै हो ट्रेनिङ भनेको, होइन? अनि यो कुरा हेर्दाखेरि हामी यहाँ यसै हेर्छौँ, मण्डली स्थापना गर्ने मण्डली हुनुपर्छ। विशेष गरी मैले अघि नै भने, हाम्रो मण्डली चाहिँ के हुनु पर्यो त? तपाईँ र हाम्रो मण्डली चाहिँ मण्डलीले पनि मण्डली जन्माउन सिक्नुपर्छ। तपाईँको मण्डली सुरुवात भएको केही समयमा नै तपाईँले अर्को मण्डली स्थापना गर्ने बारेमा चिन्तन तथा प्रार्थना गर्न थाल्नुहोस्। तपाईँको प्रथम मण्डली स्थापना गर्न तपाईँले जति ढिलाइ गर्नुहुन्छ, तपाईँले आफूलाई पुनः उत्पादन गर्ने कुरा पनि त्यति नै कम सम्भावित हुन्छ। एउटा मण्डली जसले 3 वर्षमा नयाँ मण्डली स्थापना गर्दैन भने त्यो मण्डलीको अर्को मण्डली स्थापना गर्ने सम्भावना पनि कमै हुन्छ भनेर एउटा अध्ययनले देखाउँछ। अर्थात् जुन जोसमा तपाईँले पहिलो मण्डली सुरुवात गर्नुभयो, तपाईँले त्यही जोसमा अर्को मण्डली सुरुवात गर्नु भएन भने त्यसपछि तपाईँलाई अल्छी लाग्न सक्छ, अलिक पछि पर्न सक्छ भन्न खोजेको है। यो चाहिँ एउटा अध्ययनले के भन्छ भन्नुपर्दा, कुनै पनि मण्डली विस्तार हुनको लागि एउटा मण्डली बन्यो र त्यो मण्डलीमा 3 वर्षभित्रमा उसले कुनै न कुनै अगुवाहरू निर्माण गरेर अरू कुनै ठाउँमा मण्डली स्थापना गर्न सकेन भने त्यो मण्डलीको वृद्धि दर चाहिँ एकदमै ढिलाइ हुन्छ, सुस्त हुन्छ भनेर बताइएको हामी देख्छौँ।
फलदान रुखहरू जस्तै तपाईँको नयाँ स्थापित मण्डली निरन्तर रूपमा गुणात्मक तरिकाले मण्डली स्थापना गर्ने केन्द्र हुन्छ। कार्य अन्य मण्डलीहरू स्थापना गर्नको लागि तपाईँको दर्शन कस्तो छ? तपाईँले यो कहिले गर्नुहुन्छ? ती मण्डलीहरू कहाँ हुनेछन्? ती कसले डोराउनेछन्? है, एकदमै महत्त्वपूर्ण कुरा छ। मण्डली कहिले सुरु गर्ने? मण्डली सुरुवात अर्को मण्डली बनाउने दर्शन छ कि छैन? यदि गर्ने हो भने त्यो कस्तो ठाउँमा गर्ने, होइन? त्यो गरिहाल्यो भने कसले चाहिँ त्यसलाई सञ्चालन गर्ने, त्यो कुरा एकदमै ख्याल गर्न जरुरी छ। सायद हामी सबैको मण्डलीमा यो किसिमको दर्शन हुनुपर्छ र छ भन्ने मलाई विश्वास छ। र हाम्रो मण्डलीहरूले, मलाई जहाँसम्म लाग्छ, अगुवाहरूलाई धेरै किसिमको अहिलेको समयमा धेरै तालिमहरू, प्रशिक्षणहरू दिने गर्नुभएको छ। यदि नदिनु भएको भए सायद यो अनलाइन जुममा पनि मैले तपाईँहरूलाई भेट्ने थिएन होला है। अनि मण्डलीले त्यो कुरामा तपाईँहरूलाई प्रेरणा दिनुभएको छ, उत्साह दिनुभएको छ। यसको मतलब मण्डलीहरू एकदमै असल तरिकाले चलिराखेको छ भन्ने कुरा बुझ्न सकिन्छ। पछिल्लो समयमा धेरैजना बाइबल स्कुलहरू, ट्रेनिङ सेन्टरहरूमा धेरै मण्डलीले अगुवाहरूलाई निर्माण गरिराखेको हामी बुझ्न सक्दछौँ। अब हामीले जान्नुपर्ने कुरा के हो त? तपाईँ तयारी हुनुको कारण, तपाईँ यहाँ आएर अध्ययन गर्नुको कारण एउटै मात्रै हो। पहिलो कुरा परमेश्वरको बोलावटलाई तपाईँले पोखिनु हो। दोस्रो, मण्डलीले अब तपाईँलाई कुनै जिम्मेवारीमा लाँदै हुनुहुन्छ। तेस्रो कुरा, तपाईँ आफै परमेश्वरको सेवक भएर काम गर्न तयारी हुनुहुँदै हुनुहुन्छ। अनि यसले के गर्दो रहेछ त? तपाईँको मण्डली वृद्धिमा सहायता गर्छ, तपाईँलाई एउटा ज्ञानमा हुर्काउने काम गर्ने गरिराखेको छ हामी देख्न सक्छौँ। अब पुनः उत्पादन तथा गुणात्मक वृद्धि भनिन्छ। जस्तै त्यो मैले अघि नै अलिकति कुरा उठाइसकेको छु। जसरी मण्डलीले सेवकाईले चौथो चरणको गहन नेतृत्व र प्रशिक्षणलाई सामना गर्दछ, पुनः उत्पादन तथा गुणात्मक वृद्धिको अपरिहार्य प्रारम्भिक महत्व अग्रपंक्तिमा फर्किन्छ। अब मण्डली के हुनु पर्यो त? विशेष गरी प्रशिक्षणमा बढ्यो भने चाहिँ मण्डली चाहिँ गुणात्मक रूपमा बढ्छ भन्नुहोस्। हुन त अब अहिले पनि छ होला कतिपय ठाउँहरूमा बिहान सञ्चालन गरेर अन्तिम आमेनसम्म पास्टरले नै गर्नुपर्ने पनि हुनसक्छ है। बिहान जयमसीहदेखि अन्तिम आमेनसम्म गरेर आउनुभयो भनेदेखि चाहिँ अब त्यो चाहिँ एकदम समस्यावाला चाहिँ हो। त्यो मण्डलीले प्रशिक्षण दिन सक्नुभएको छैन नि त, होइन? किनकि अरू मान्छे त्यहाँ जन्मेको छैन। यस्तो किसिमको धेरै समस्याहरू पनि छ, नभएको चाहिँ होइन। तर तपाईँ हामीले जब मण्डली सुरुवात गर्दैछौँ र अर्थात् हामी जुन मण्डलीमा छौँ त्यो मण्डली चाहिँ विशेष गरी त्यस्तो किसिमले हुर्किँदाखेरि चाहिँ त्यो मण्डलीमा तपाईँले 10 वर्ष पछाडि या 20 वर्ष पछाडि भेट्नु भए पनि उहाँलाई मात्रै भेट्नुहुन्छ। उहाँले तपाईँलाई जय मसीह भन्नुहुन्छ अनि अन्तिम प्रार्थना गरेर आमेन भएर जानुहुन्छ। अनि यो किसिमको मण्डलीलाई चाहिँ मैले अघि भनेको जस्तै मण्डली हो, कुँजो मण्डली भन्छ कतिजनाले, जो हिँड्न नसक्ने है, जसको हात खुट्टा नचल्ने मण्डली, कतिजनाले बाझी मण्डली, जसले अर्को जन्मन नसक्ने मण्डली पनि भन्ने गर्दछ। अब यस्तो चाहिँ नभएको राम्रो। हामी चाहिँ के हुनुपर्छ त? प्रशिक्षण दिने र गुणात्मक रूपमा वृद्धि गराउनु। जसरी एउटा पास्टरले, एउटा अगुवाले सयौं मानिसहरूलाई नेतृत्वमा डोराइराखेको छ भने तपाईँ जस्तै, उहाँ जस्तै तपाईँको मण्डलीमा दुईजना आयो भने अर्को 200 जना मान्छेलाई नेतृत्वमा लिएर जान सक्छ, होइन र? एउटा पास्टरले 500लाई अगाडि लिएर जानुभएको छ, अर्को एउटा पास्टरले त्यही किसिमले वृद्धि हुनुभयो भने, त्यही किसिमले प्रशिक्षण उहाँले पाउनुहुन्छ, उहाँले अर्को 500 जना सम्हाल्नुहुन्छ नि, होइन र? त्यो त के हो, वृद्धि दरको कुरा हो। त्यस कारणले गर्दा आज हामीले कसरी अगाडि यस्ता विषयहरूले गहन प्रकारले मण्डलीका अगुवाहरू जस्तै डिकनहरू, एल्डरहरू तथा विभिन्न मण्डली कर्मचारीहरूले अर्थात् स्टाफहरूले चाहिँ महसुस गरेका हुन्छन्। यसको साथै ठुलो झुन्डले पनि महसुस गरेका हुन्छन्। यदि तपाईँको मण्डलीमा अथवा हाम्रो मण्डलीमा यस्ता किसिमको प्रशिक्षण दिने, सेवकाईमा हुर्काउने, बढाउने गर्ने थाल्यो भने हाम्रो अगुवाहरूले पनि त्यो कुरालाई महसुस गर्छन्। र त्यति मात्र होइन, विश्वासीहरूले पनि ओहो, हामी त एकदमै बढ्ने जाति हो, हामीले केही न केही गर्नुपर्छ सेवाको लागि भनेर उनीहरू पनि जोसिन थालेको हामी देख्छौँ। मत्ती 28को 19-20 त सबैले गर्नै परिहाल्यो। यहाँ सुसमाचारद्वारा क्षेत्रलाई भिजाउने कुरामा हामीले सुरुदेखि नै सबैभन्दा पहिलो नै हामी यो कुराबाट आएका छौँ। विशेष गरी वृद्धिमा महत्त्वपूर्ण कुरो भनेको सुसमाचार हो। तपाईँ चाहे साना सहरमा हुनुहोस् या ठुलो, उक्त क्षेत्रमा भएका सबै तहका मानिसहरूले सुसमाचार सुनेका पक्का गराउँदै सुसमाचारद्वारा त्यस क्षेत्रलाई भिजाउने दर्शन तपाईँमा भएको हुनुपर्छ। यदि तपाईँ ठुलो क्षेत्रमा हुनुहुन्छ भने जिम्मेवारीको आधारमा उक्त क्षेत्रलाई भिजाउनु एकदमै जरुरी छ। धेरै पटक हामी के गर्छौँ, ओहो फलानाले नसुन्ला कि, फलाना त यस्तो पो मान्छे हो त, उसले त नसुन्ला कि भन्ने किसिमको हाम्रो डर पनि पैदा हुन्छ। तर बाइबलले के भन्छ, सुसमाचार धनी, गरिब र ठुलो र सानो वर्ग सबैको लागि हो, किनकि परमेश्वरको नजरमा यी कुनै कुराको भेदभाव छैन। यो भेदभाव त मानिस, राष्ट्र र देशले गरिराखेका र व्यक्तिले गरिराखेका हुन्छ। त्यस कारणले अब हामीले के गर्नुपर्ने, हाम्रो अर्को जिम्मेवारी चाहिँ के हो त भन्नुपर्दा सुसमाचार हो। हामीले सुरुमा हेऱ्यौँ, हामीले आर्थिकलाई पनि सेवकाईमा लगानी गर्नुपर्छ। दोस्रो कुरा लिडरसिपमा हामीले प्रशिक्षणहरू दिनुपर्छ। अनि तेस्रो कुरा हामीले मण्डलीले मण्डली निर्माणको लागि सहायता गर्नु, वृद्धिको लागि। अब हामी अर्को कुरामा आउँदैछौँ कि हाम्रो सुसमाचार चाहिँ स्त्री, पुरुष, बच्चाहरू सबैको लागि चाहिँ हुनुपर्छ भन्ने कुराहरू है। अनि यो सुसमाचारको बोझ चाहिँ के हुनु पर्यो, तपाईँको सानो बालकदेखि मण्डलीको वृद्ध आमा बाबालाई पनि थाहा हुनु पर्यो कि परमेश्वरले योग्य अगुवाहरू प्रदान गर्ने बित्तिकै हामीले नयाँ मण्डली सुरुवात गर्नुपर्छ। सबै परिस्थितिहरू सही भए मात्रै मात्र मण्डली स्थापना गर्ने छु भनेर प्रतीक्षा गर्दै नबस्नुहोस्। धेरै पटक हामी मण्डली स्थापना गर्न के हुन्छ, यो पनि मिलोस् त्यो पनि मिलोस्, सबै मिले पछाडि चाहिँ हामी मण्डली सुरुवात गर्छौँ भन्छ होइन। अनि सुरुमा आर्थिक पनि हेरिन्छ, हामीले धेरै तरिकाले हामीले गर्नुपर्छ। तर यस्तो गर्नाले चाहिँ तपाईँ हाम्रो दर्शनहरू, हाम्रो भिजनहरूमा चाहिँ शैतानले बाधा पुर्याइराखेको र दुष्टको शक्तिहरूले रोकिराखेको हामी देख्न सक्छौँ। जसरी तपाईँको क्षेत्रमा जनसङ्ख्याको वृद्धि हुन्छ तर मण्डली वृद्धि हुँदैन भने तपाईँले वास्तवमा असफलतालाई टेवा पुर्याइराख्नु भएको छ भनेर बुझ्नु पर्यो। मान्छे बढिराखेको छ, सबै कुरा भइराखेको छ, तर चर्च चाहिँ बढेको छैन भनेदेखि चाहिँ हाम्रो मण्डली असफल छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले हाम्रो मण्डलीमा के गर्नु पर्यो, सानो बालकले पनि ख्रीष्ट को हुनुहुन्छ, स्कुलमा पढ्दै जाँदै बच्चाहरूले नै सुसमाचार सुनाउँछन्। तपाईँहरूको मण्डलीमा होला सायद, हाम्रो मण्डलीमा पनि सानो बच्चाहरूले ती कुराहरू गरेको हामी देख्दछौँ। सानो बच्चाहरूले पनि स्कुलमा केही कुरा गर्दाखेरि सानो बच्चाले भनेको उत्तरहरू सानो बाबुले एउटाले भन्नुभएको रहेछ, तपाईँको भगवान्भन्दा हाम्रो येशू भगवान् ठुलो हो भनेर प्रचार गर्नुहुँदो रहेछ होइन। अनि त्यो भनेको एउटा सुसमाचार हो। एउटा बच्चाले अर्को बच्चालाई के सुनाउँदैछ, येशू ठुलो हुनुहुन्छ भन्ने कुरा बताउँदैछ। एउटा जवानले अर्को जवानलाई त्यो कुरा बताउन जरुरी छ। एउटा विश्वासीले आफ्नो छिमेकीलाई त्यो कुरा बताउन जरुरी छ। एउटा आमाहरूले आफ्नो गफ हुँदाखेरि त्यतिखेर पनि येशू को हुनुहुन्छ चिनाउन एकदमै जरुरी छ। यसको मतलब मण्डलीका हरेक विश्वासीलाई सुसमाचारमा हामीले के दिनु पर्यो, प्रेरणा दिनुपर्ने हामी देखिन्छ। मण्डली स्थापना केन्द्रहरू तथा सञ्जालहरू। तपाईँको मण्डली अन्तिममा मण्डली स्थापना गर्ने केन्द्र जसले नयाँ मण्डलीलाई स्थापना गर्ने तथा उनीहरूलाई आवश्यक स्रोतहरू जुटाउने अनि तपाईँको क्षेत्रभरि नै नयाँ मण्डलीहरूको सञ्जाल फिजाउने मण्डली हुनुपर्छ। यसले तपाईँलाई नेतृत्वको तथा नयाँ तथा व्यापक आयाममा पुर्याउनेछ र सायद त्यो पहिले कहिले नभएको जस्तै हुन सक्ला। परमेश्वरको राज्यको यस प्रकारको वृद्धिले शैतानले वर्षौंदेखि ओगटेको भूमिलाई पुनः फर्काउन मद्दत गर्नेछ। तपाईँको लक्ष्य तथा दर्शनमा तपाईँको मण्डली येशू ख्रीष्टको निम्ति फलवन्त सुरुवात भएको देख्ने कुरा पनि समावेश भएको हुनुपर्छ। अब हाम्रो मण्डली के हुनु पर्यो, हाम्रो क्षेत्र के हुनु पर्यो, फलवन्त, एकदमै वृद्धिवाला हुन एकदमै जरुरी देखिन्छ। त्यस कारणले गर्दा आज हाम्रो मण्डलीहरू यस काममा कतिको अग्रसर छ हामीले बुझ्न जरुरी छ। आउनुहोस् हामी तपाईँ हाम्रो एकछिन हाम्रै मण्डलीको विषयमा अथवा हामीहरूले सेवकाई गरेको मण्डलीहरूको विषयमा केही कुराहरू छलफल गर्नेछौँ। अब हामी केही कुराबाट अगाडि बढौँ। विशेष गरी चाहिँ हाम्रो मण्डली, अझ तपाईँ हामी सेवकाई गर्दै गरेको मण्डली के साँच्चै नै पावलले बताइएको जस्तो मण्डली छन् त? एकचोटि हामी यो छलफल गरौँ न ल, हामी सबैजनाले। तपाईँको मण्डलीमा अगुवाहरूलाई प्रशिक्षण दिइराख्नु भएको त हामीले देखेका छौँ। के सुसमाचारको लागि तपाईँहरूले एकदमै प्रोत्साहन दिइराख्नु भएको छ त? हाम्रो मण्डलीहरू त्यो कुरामा अग्रसर छ कि छैन? यसमा चाहिँ सबैले बोल्न मिल्छ। यो चाहिँ बोल्ने समय हो, तपाईँ हामी बोल्ने समय हो। हाम्रो मण्डलीहरू सुसमाचारमा कतिको अग्रसर छ? हाम्रो मण्डलीले सुसमाचारको लागि कतिको लगानी गरिराखेको छ? के तपाईँको मण्डली पावलले भनेको जस्तो मण्डलीमा पर्नुहुन्छ कि हुँदैन? यदि मण्डली पर्नु भएको छ भने तपाईँले त्यसको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। अनि त्यो कुरामा तपाईँ हुनुहुन्छ कि हुँदैन, यो कुरामा हामी जानेछौँ। सबैभन्दा पहिलो हामी छलफल गरौँ त के तपाईँको मण्डली पावलको मण्डली जस्तै एकदमै वृद्धिलाई है, सङ्ख्यात्मक र मण्डली वृद्धिलाई पछ्याउने र यो अभियानलाई पछ्याउने मण्डली छ, त्यो कुरा छ। दोस्रो कुरा, हामीले हाम्रो मण्डलीमा भएका साना बालकदेखि वृद्धहरूलाई सुसमाचारमा हामीले कसरी उत्साह दिइराखेका छौँ। तेस्रो कुरा चाहिँ कि हामीले, तपाईँ र मैले मण्डलीको लागि स्वेच्छा अथवा उदार चित्तले आर्थिक रूपमा सहायता गरिराखेका छौँ कि छैन, त्यो कुरा चाहिँ हामी आज छलफल गर्नेछौँ। दिन त दिइराखेको छौँ, हृदय भेटी त दिनै परिहाल्यो, होइन? शनिबार नभएदेखि अगाडि नै आइपुग्छ भेटी बक्स, अब त्यस पछाडि त दिनै परिहाल्यो। त्यो त एउटा घर कापले भए पनि दिनुपर्छ, नभए त लाजै हुन्छ भन्ने हिसाबले, होइन? अनि दशांश भनेको चाहिँ प्रायः जस्तो सबै मण्डलीले दिएको एकदमै राम्रो, किनकि दशांश हृदय भेटीले नै मण्डलीको व्यवस्थापनमा सहायता पुग्ने गर्छ। र त्योभन्दा बाहेक पनि दिएको कुरा छ यहाँ चाहिँ। हुन त अब कतिपय समयमा हाम्रो मण्डलीहरूमा, प्राय मण्डलीहरू, नेपालको प्राय मण्डलीहरूमा चर्चलाई धेरै ठाउँहरूमा गाह्रो भएको, आर्थिक सङ्कष्ट परेको हामी देख्छौँ। किन भन्नुपर्दा विश्वासीहरूलाई दिने कुरा नसिकाएको कारणले पनि हुनसक्छ यो कुराहरू, होइन? या विश्वासीहरू पनि त्यो कुरामा इमान्दार नभएको कारणले पनि त्यो कुरामा समस्या आएको हुनसक्छ। तर यी सबै कुरा गर्दाखेरि आज तपाईँको मण्डली चाहिँ कुन स्थानमा छ, त्यो चाहिँ मेरो प्रश्न हो। बाइबलले बताउनु भएको जस्तै मण्डली तपाईँको छ या अझै पनि त्यहाँनिरको केही कमी कमजोर छ, जसलाई तपाईँले अबको दिनमा कसरी त्यो कुरामा भूमिका निभाउनुहुन्छ, यो कुरा चाहिँ अब हामी सेयर गर्न सक्छौँ। हुन्छ, तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ यो समयमा। केही छ तपाईँहरूले यो पढाउँदै गर्दाखेरि तपाईँले सुधार्नु पर्ने र तपाईँको मण्डलीमा अझै तपाईँले प्रार्थना गर्नुपर्ने विषयहरू आएको छ भने हामी सबै मिलेर त्यसको लागि प्रार्थना पनि गर्नेछौँ।
जय मसीह सर। जय मसीह।
जय मसीह, जय मसीह।
आज चाहिँ म बाहिर भएको कारणले मेरो भिडियो अफ छ, तर सुनिरहेको छु। यो अहिले हजुरले पढाउँदै गर्नुहुँदाखेरि यो सुसमाचारको क्षेत्रको कुरा गर्दै गर्नुहुँदाखेरि चाहिँ हाम्रो मण्डलीमा चाहिँ सुसमाचारमा चाहिँ एउटा सानो नानी बाबुहरूको होमवर्क सहजीकरण भनेर हामीले एउटा सुसमाचारको एउटा पाटो चाहिँ राखेका थियौँ, होइन? अनि त्यसमा चाहिँ हाम्रो जति पनि मण्डलीको साना नानी बाबुहरू र साथै अरू विश्वास नगरेका उहाँहरूको साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ फ्रीमा एउटा ट्युसन जस्तो के त्यस्तो चाहिँ गराइरहेको छौँ हाम्रो मण्डलीमा। त्यहाँबाट पनि एउटा के भइरहेको छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो नानी बाबु विश्वास गरेको हाम्रो चर्चको नानी बाबुहरू छन्, उनीहरूले चाहिँ अन्य जाति अरू विश्वास नगरेको नानी बाबुहरूलाई चाहिँ हाम्रो मण्डलीमा चाहिँ यसरी होमवर्कहरू सिकाउँछ, आऊ भनेर भन्दाखेरि त्यहाँबाट पनि एउटा सुसमाचार चाहिँ उनीहरूमा गइरहेको छ। र अनि हामीले चाहिँ बेला बेलामा उहाँको प्यारेन्ट्सहरूलाई नि बोलाएर चाहिँ जस्तै क्रिसमस कार्यक्रम हुन्छ, उहाँहरूलाई चाहिँ बोलाएर त्यहाँबाट चाहिँ एउटा सुसमाचार चाहिँ गर्ने काम चाहिँ भइरहेको छ हाम्रो मण्डलीमा चाहिँ।
आमेन। कस्तो असल कुरा है। हरेक मण्डलीले यो कुरा गरेमा साना बालकहरूमा सुसमाचार पुग्न सहजै हुने थियो। मलाई जहाँसम्म लाग्छ, अहिले हरेक वडामा, हरेक क्षेत्रमा मण्डलीहरू छ। हरेक मण्डलीले बालकहरूको बिचमा सुसमाचार सुनाउन सक्यो भने अझ असल देखिन्छ। अनि अरू पनि कुराहरू, जस्तै जवानहरू छ, जवानहरूले म्युजिक क्लासहरूद्वारा प्रभुमा डोराउन सकिन्छ। एउटा अहिलेको समयमा प्रायः सबैजना म्युजिक एकदमै मनपर्छ जवानहरूलाई, होइन? हाम्रो चर्चको वर्सिप टिमका भाइ बहिनीहरूले यस्ता किसिमको निःशुल्क अथवा सर्टेन केही लिएर त्यस्तो किसिमको ट्रेनिङहरू गरायो भने पनि के हुन्छ त, त्यहाँनिर धेरै विश्वासीहरू चाहिँ आउन सक्छ है। र तपाईँ अरू कसैको मण्डलीमा यस्तो राम्रो असल प्रचारले भइराखेको छ भने यो तपाईँहरूले बताउने समय छ, तपाईँहरूले बताउन सक्नुहुन्छ। कसरी तपाईँको मण्डली चाहिँ वृद्धि भइराखेको छ त्यो विषयमा कोही हुनुहुन्छ? तपाईँहरू 22 जना हुनुहुन्छ यहाँ। तपाईँको मण्डलीको वृद्धि कसरी भइराखेको छ, मेरो प्रश्न चाहिँ यो। यदि छैन भने तपाईँ त प्रार्थना त गर्नु पर्यो नि, होइन? परमेश्वरले वृद्धि गर्ने काम त परमेश्वरले गर्नुहुन्छ। तपाईँ र मेरो काम प्रार्थना गर्ने हो, आफूसँग भएको दान र वरदान उहाँको महिमाको निम्ति चलाउनु। जस्तै उहाँहरूले एउटा ट्युसन सेन्टरलाई चाहिँ एउटा दान वरदानको रूपमा लिनुभएको रहेछ, सुसमाचारको एउटा माध्यमको रूपमा लिनुभएको रहेछ। त्यसै नै अरू कोही छ तपाईँहरूले त्यसरी अगाडि बढाइराख्नु भएको?
जय मसीह सबैजनालाई।
जय मसीह।
अघि हाम्रो मिनुजीले भनेको हाम्रै मण्डली हो। हामीले विद्यार्थीहरूलाई होमवर्कको लागि, सहजीकरणको लागि हामीले त्यहाँका छरछिमेकी सबैजनालाई त्यो निमन्त्रणा गरेर त्यहाँ गरिरहेको त छँदैछ। अनि अरू चाहिँ अहिले हामीले तत्काल बाहिर यतिकै सुसमाचार सुनाउन नसकेको कारण हामीले चाहिँ अब गएको सालदेखि चाहिँ व क्रिसमसमा चाहिँ हामीले सबै अरू साथीभाइ र आफ्नो परिवारलाई, आफन्तले विश्वास नगरेको मान्छे बोलाउने स्वाभाविक हो। अनि गएको सालदेखि हामीले इस्टर पनि मनाउन लागेका छौँ। इस्टर पनि हामीले भव्यका साथ हाम्रो मण्डलीमा धेरै प्रभुमा विश्वास नगरेको मानिसलाई बोलाएर हामीले सुसमाचार सुनाएका छौँ। अनि त्यसै गरी यो आउने हप्तामा चाहिँ हामीले 24 गते चाहिँ त्यहाँ सबै ठाउँमा छरछिमेकी लगायत हामी सबै मिलेर हामीले सफा सुग्घर गर्न लागिरहेका छौँ। त्यसरी नै हामीले प्रत्यक्ष रूपमा भन्न नसके तापनि हाम्रो कामद्वारा चाहिँ उनीहरूलाई हामीले बुझाउन गइरहेका छौँ। हस्, धन्यवाद, जय मसीह।
हो, धन्यवाद। कस्तो असल काम गरिराख्नु भएको छ तपाईँले पनि। हरेक मण्डलीले सुसमाचार सुनाउने एउटा वातावरण त चाहियो, होइन? अनि त्यसको लागि तपाईँले जुन समाजसेवाको सरसफाइ कार्यक्रमदेखि लिएर बाल सङ्गति ट्युसन सेन्टरबाट तपाईँले गरिराख्नु भएको छ, यो भनेको चाहिँ साँच्चै नै मण्डली वृद्धिको लागि चाहिने एकदमै आवश्यक कुराहरू हो। हाम्रो व्यवहारहरू केन्द्रित हुनुपर्छ। सानो बच्चाहरूले बाल सङ्गति, के अरे, एउटा ट्युसन सेन्टरबाट हामीले प्रभुमा प्रार्थना सहित उहाँहरूलाई पढाउँदै जान्छौँ भने प्रभुले उनीहरूको हृदयमा काम गर्नुहुन्छ। सरसफाइमा जब तपाईँ सँगै बसेर सरसफाइ गर्नुहुन्छ, त्यतिखेर हृदय सफाइको कुरा यसो बोल्दै जानुभयो भने त्यहाँनिर मानिसहरूले प्रभुलाई विश्वास गर्न सक्छ। हामी दिउँसोतिर घाम लागे पछाडि दिदीबहिनीहरू बसेर टक्क लागेर बदाम खाएर चट्ट गफ गर्नुहुन्छ नि, त्यतिखेर येशू को हुनुहुन्छ भनेर बताउँदै जानुभयो भने त्यो छिमेकीले पनि प्रभुलाई पाउन सक्छ। हरेक जो कसैले पनि सुनाउन सक्ने कुरा हो यो सुसमाचार चाहिँ। यो अगुवाले, पास्टरले, एल्डरले, डिकनले गर्नुपर्छ भन्ने कुरा होइन। यदि तपाईँ येशूलाई पछ्याउनुहुन्छ भने पछ्याउनेहरूले गर्नुपर्ने काम है। अरू कसैले पनि, जस्तै यो सरसफाइ कार्यक्रम, ट्युसन सेन्टर जस्तो, कुनैले म्युजिक क्लास राखेको हुन्छ, होइन, विभिन्न तरिकाले गरिराख्नु भएको हुन्छ। तपाईँहरूमध्ये अरू कसैको त्यस्तो केही छ, जसरी तपाईँले सुसमाचारलाई प्रभावकारी रूपमा अझै फैलाइराख्नु भएको केही छ? तपाईँको मण्डलीमा त्यस्तो केही छ? छ भने त बताउनुहोस्, यदि छैन भने उहाँहरूको लागि हामी प्रार्थना गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ, मेरो चाहिँ मण्डलीमा चाहिँ विशेष गरी अहिले प्राय मेरो विचारमा 30 जनाभन्दा बेसी चाहिँ बाइबल स्कुलमा हुनुहुन्छ। हाम्रो मण्डली सानो हो, सुरुवात भर्खर गरेका छौँ। अनि र पनि 30 जनाभन्दा बेसी बाइबल कलेजहरूमा, वर्सिप स्कुलमा, हाम्रो यही क्लासमा पनि हुनुहुन्छ कतिजना। अनि यसरी नै धेरैजना धेरै ठाउँहरूमा हुनुहुन्छ। र हामीले लिडरसिपको लागि, मण्डली एक्सपान्सनको लागि अहिले पनि हामीले के गरिराखेका छौँ भन्नुपर्दा हामीले अब सायद अबको सेप्टेम्बर पछाडि फेरि अरू मण्डलीहरू पनि स्थापना गर्दैछौँ। अनि हामी पनि यही पावलको सिद्धान्त अथवा पावलले जुन शिक्षा दिएको छ त्यसलाई हामी अपनाउने प्रयास गर्छौँ। हामी चाहिँ विशेष गरी सबैभन्दा धेरै लिडरसिप ट्रेनिङलाई फोकस गर्छौँ र अनि उहाँहरूको ट्रेनिङ प्राप्त भइसके पछाडि चाहिँ जिम्मेवार व्यक्तिहरूलाई चाहिँ ठिक ठाउँहरूमा एउटा स्थान तोकेर त्यो ठाउँहरूमा हामी पठाउने गर्छौँ। जस्तै हामीसँग हुनुभएको एकजना पास्टरलाई अहिले हामीले नक्कीबोटको मण्डलीको लागि हामी नियुक्ति गरेर पठाएका छौँ र सातदोबाटोमा पनि हाम्रो अर्को मण्डली सुरुवात भइसकेका छन्। गएको दिनमा तपाईँहरूसँग मैले प्रार्थनाको विषय मागेको थियो बप्तिजमको लागि। सोही दिनमा हामीले यो मण्डली सुरुवात गरेको 8 वर्ष भयो, तर तीनटा मण्डलीबाट चाहिँ हामीले बप्तिस्मा दिने मौका पनि पायौँ। यो भनेको चाहिँ को मण्डली वृद्धि दरको कुरा गर्दैछु। अनि यो किसिमले मैले बाहिरको कुनै कुराहरू लिएर आएको होइन, मात्र कोरिन्थीको मण्डलीमा पावलले सिकाउँदै गरेको कुरा र प्रेरितको पुस्तकमा वृद्धि भएको मण्डलीको ढाँचालाई हामीले पछ्याउँदैछौँ। र तपाईँहरूको मण्डलीमा पनि योभन्दा अझ असल कामहरू गरिराखेको हुनसक्छ है, परमेश्वरको कामहरू भइराखेको हुनसक्छ। यो कुरा तपाईँले बताउनु भयो भने ओहो, यसरी पो हुँदो रहेछ भनेर यही भित्रको मानिसहरूले आशिष पाउनेछ। जस्तै हाम्रो केशरजीले जुन कुरा बताउनु भयो, त्यसले गर्दा तपाईँहरूको मण्डलीमा पनि ए, अब ट्युसन सेन्टर गर्दा राम्रो हुने रहेछ है, अब सरसफाइमा हामीले पनि अर्गनाइज गर्न सक्ने रहेछ है भन्ने कुराहरूको केही आउँछ नि, होइन? हो, त्यसरी नै अरू तपाईँहरूले केही कुरा बताउनुहोस् न, जसले गर्दा हामीलाई पनि त्यो कुरामा इन्करेज होस्। अनि यो शिक्षा भन्ने कुरा चाहिँ जस्तै मैले तपाईँहरूलाई सिकाउँदै गर्छु, यो चाहिँ एउटा टिचिङ हो, तर व्यवहारिक कुरा छुट्टै कुरा हुन्छ, यसलाई प्र्याक्टिकल पाटो भन्छ। त्यसमा चाहिँ तपाईँहरूले अरू ठाउँहरूमा मैले भन्दा बेटर गरेको ठाउँहरू पनि हुनसक्छ। अनि यो चाहिँ तपाईँले बताउनु भयो भने यहाँ अरू कसैको लागि आशिषको कारण बन्दछ। कोही हुनुहुन्छ त्यस्तो?
सबैजना सुनसान हुनुहुन्छ, सायद सबैजना त्यस्तो केही छैन तपाईँहरूकोमा। त्यस्तो केही छ भने बताउनुहोस्, जसले गर्दा तपाईँको मण्डलीमा हामीले प्रार्थना गर्न पाऊँ, जसले गर्दा हामी अझ तपाईँले गर्नुभएको कार्यलाई हाम्रो मण्डलीले पनि अपनाउन पाऊँ। अर्थात् हामी यहाँ जतिजना हुनुहुन्छ उहाँहरूले पनि, जस्तै हाम्रो केशरजीले उहाँको मण्डलीमा जुन कुराहरू छ भन्नुभयो, त्यो काम अरू मण्डलीले पनि अर्गनाइज गर्न पाइयो नि, होइन र? त्यो त एउटा आशिषको कारण बन्यो नि। अब बच्चाहरूको बिचमा ट्युसन गर्नाले अब के हुने भयो त? ती बच्चाहरूले पनि प्रभुको बारेमा सुन्न पाउने भयो। यदि तपाईँको मण्डलीमा त्यो किसिमको छैन भने तपाईँले त्यो कुरालाई पनि मण्डलीमा लिएर जान सक्नुहुनेछ। तपाईँ एउटा समाजमा बस्नुहुन्छ, समाजमा तपाईँले एउटा सरसफाइ कार्यक्रम लिएर जानुभयो भने के हुन्छ? तपाईँले ती मानिसहरूसँग नजिक हुने मौका पाउँछ र येशूको प्रेम बाँड्ने मौका पाउँछ। यस्तो कुरा हामीले हाम्रो मण्डलीमा लागू गर्न सक्छौँ। अरू केही छैन तपाईँहरूको सल्लाह सुझाव? सकेकै हो आजको? तपाईँहरूले सकाउनु भएको हो?
जय मसीह सबैजनालाई, सरलाई पनि। अनि हाम्रोमा चाहिँ सुसमाचारको लागि बाल सङ्गतिबाट पनि हामी सुरु गर्छौँ। बाल सङ्गतिकाहरूलाई चाहिँ हामी जाडो महिना आउँदाखेरि चाहिँ हामी स्वेटरहरू हामी बाँड्छौँ नानीहरूलाई, सबै गाउँको नानीहरूलाई बोलाएर। अनि त्यो स्कुल लाग्दा चाहिँ हामी जतिजनाले चाहिँ अब ब्यागहरू किन्नु सकिरहेको छैन, अनि उनीहरूलाई चाहिँ गाउँको जतिजनालाई आवश्यक छ अनि भन्नु स्कुलमा भनेर चाहिँ हामी ब्यागहरू चाहिँ अहिलेसम्म बाँडिरहेको छौँ। अनि बाल सङ्गतिमा चाहिँ हामी सबै नानीहरू, कति हिन्दू नानीहरू, प्रभु नचिनेको आमा बाउको नानीहरू आउनुहुन्छ। अनि त्यतिखेर चाहिँ हामी खाजाको अनि व्यवस्था गरेको छौँ। त्यसरी हामी सुसमाचार गरिरहेको छौँ सर।
धन्यवाद। उहाँले खाजाको ब्यागहरू दिएर नसक्नेहरूलाई सहायता गरेर पनि सुसमाचारको काम गरिरहेको छ। यो पनि एउटा प्र्याक्टिस गर्छौँ। क्रिसमसको दिनमा, क्रिसमस सके पछाडि बेलुका साँझतिर चाहिँ हामी जवानहरू मात्रै केही सामानहरू लिएर जान्छौँ। बाटोमा भएका धेरै व्यक्तिहरूलाई भेट्छौँ। कतिजनालाई मोजा, टोपी अनि अरू चिजहरू उहाँहरूको आवश्यकता अनुसार, कसैले जाडो रहेछ भने तन्नाहरू किनेर अनि ब्ल्याङ्केटहरू दिएर पनि हामीले हरेक वर्ष जस्तो हामीले त्यो पनि गर्दै आएका छौँ। यो चाहिँ क्रिसमसको रातिमा हामीले विशेष गरी ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, येशू आउनुभएको कारण चाहिँ हाम्रो शारीरिक र आत्मिक न्यानोपनताको लागि हो भनेर हामी यसरी चाहिँ हामी विशेष गरी हामी, मलाई जहाँसम्म लाग्छ 2018 देखि नै हामी यो कार्य चाहिँ गरिराखेका छौँ है, हामी लागिराखेका छौँ। तपाईँहरूले पनि त्यसरी केही न केही गर्न सक्नुहुनेछ। अनि जस्तै राम्रो कुरा लाग्यो, एउटा गाउँमा भएका मानिसहरूलाई कसरी सहायता गर्ने भनेर हाम्रो रिनाजीले गरिराख्नु भएको छ, उहाँको मण्डलीले गरिराख्नु भएको रहेछ। त्यो पनि एउटा सुसमाचारको एउटा पाटो हो। यही प्रेमले मानिसहरूलाई ख्रीष्टको प्रेमसम्म डोराउन सक्छ। मैले हिजो एउटा वचन बाँडेको थियो, असल काम गर्नका लागि विश्वास गर्ने होइन, तर विश्वासीहरूको जीवनमा निस्किने काम नै असल कामहरू हुनुपर्छ। त्यसैले हाम्रो जीवनबाट त्यो कुरा हुन एकदमै महत्त्वपूर्ण कुरा छ। अनि यसरी नै तपाईँ र हामी सबैजनाले के गर्नुपर्ने हुन्छ त? असल काममा हामी लाग्यो भने परमेश्वरले हामीलाई वृद्धि गर्नुहुन्छ। हाम्रो एन्ड्रेज्यूले चाहिँ केही त्यस्तो केही कुरा छैन तपाईँले बताउनु पर्ने आज?
हजुर, जय मसीह सर।
जय मसीह, जय मसीह।
अनि हामीतिर सुसमाचार प्रचार विषय चाहिँ भन्नुपर्दा त्यही हो, हामी इन्डिभिजुअल सुसमाचार प्रचार गर्नुपर्ने विषयमा हामी उत्साह गर्छौँ मण्डलीहरूलाई विशेष गरेर। अनि अन्यथा चाहिँ अब हाम्रो यो सिक्किमभित्रै त त्यस्तो खासै पर्दैन, तर सिक्किमदेखि बाहिर जस्तो वेस्ट बेङ्गलतिर, पश्चिम बङ्गालहरूतिर हामी यसो एक दुईवटा मण्डलीहरू मिलेर त्यस्तै क्रिसमसको समयहरूमा हामीहरू गरिब दुखीहरूलाई है सहायताहरू गर्ने कामहरू गर्छौँ। त्यसरी सुसमाचार प्रचारहरू हुन्छ है। जस्तो पश्चिम बङ्गालहरूतिर कतिवटा भेगहरूमा एकदमै गरिबीहरू भएकोमा त्यहाँनिर हामी सुसमाचार प्रचार गर्दै हामी जान्छौँ। अनि विशेष सुसमाचार प्रचार गाउँमा भन्छौँ भनेदेखि चाहिँ अहिले अब खुल्ला सुसमाचार चाहिँ छैन है, बन्द गरिएको छ कतिवटा ठाउँहरूमा यो सिक्किममा। यसकारण हामी त्यही व्यक्तिगत भेटेर सुसमाचार प्रचार गर्नुपर्छ है भन्ने उत्साह चाहिँ हामी मण्डलीहरूलाई दिने गर्छौँ है। अनि विशेष गरेर अघि हाम्रो है मिनु सिस्टरले भनिहाल्नुभयो नानीहरू ट्युसन पढाउने कुराहरू। यस विषयमा चाहिँ हाम्रो गुरुजनले चाहिँ धेरै है समय अगाडिदेखि उहाँहरूले यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको थियो र अहिलेसम्म गर्न सकेका छैनौँ। उहाँको दर्शनलाई खुसी लाग्यो, हाम्रो मिनु सिस्टरले यो कुरालाई गरिराख्नु भएको रहेछ उहाँ केशर सरहरूको मण्डलीले, र उहाँहरूबाट हामी पनि सिकिराखेका छौँ अनि आउने दिनमा अवश्य पनि हामी सुरु गर्छौँ भन्ने आशा छ। अनि जवानहरूलाई पनि हामी उत्साह गर्छौँ, उहाँहरूले पनि ल है तिमीहरूले व्यक्तिगत सुसमाचार प्रचार गर्नुपर्छ, कलेजमा जान्छौ कलेजमै गर होइन, विशेष गरेर गाउँघरलाई मण्डलीलाई छोडेर कलेज पढ्नुको निम्ति टाढो टाढो जानुपर्छ र त्यतै नै तिमीहरूले सुसमाचार प्रचार गर्नुपर्छ भन्ने हामी उत्साह चाहिँ दिन्छौँ उहाँहरूलाई। अनि त्यही छ अहिलेसम्म चलिरहेको छ।
हुन्छ, धन्यवाद। सिक्किमको बारेमा पनि हामीले बुझिहाल्यौँ, त्यहाँतिर ओपन सुसमाचार छैन र पनि उहाँले व्यवहारिक तरिकाले एक्लै अर्कालाई इन्डिभिजुअल गस्पेल चाहिँ चलिराखेको छ भनेर बताउनु भएको छ है। हामी सबैजनाले, हामी क्लासमा हुनेहरूले उहाँको लागि पनि प्रार्थना गरौँ। उहाँहरूको जुन बच्चाहरूको सङ्घको भिजन छ चर्चको, तर पुरा भएको छैन, भविष्यमा परमेश्वरले छिट्टै पुरा गर्नुभएको छ भनेर हामी एकदमै प्रार्थना गर्नेछौँ। अरू कोही हुनुहुन्छ तपाईँको अझ योभन्दा अरू कुनै योजना छ तपाईँकोमा भइराखेको छैन भने हामी प्रार्थना पनि गर्छौँ यो समयमा। किनकि मण्डली वृद्धिमा चाहिँ हामी यहाँ टिचिङ मात्र दिँदैनौँ, हामी एकले अर्कालाई प्रार्थनासहित सहायता पनि गर्नुपर्ने हुन्छ है। मण्डली तपाईँको अनि मेरो होइन, यो ख्रीष्टको मण्डली हो। अनि हामी सबै मिलेर मण्डली वृद्धिमा आशिष अर्थात् टेवा पुर्याउन जरुरी हुन्छ। अनि आज किन म तपाईँहरूसँग बात मार्दैछु भन्नुपर्दा यो प्र्याक्टिकल हो, यो प्रेरितको पुस्तक एकदमै प्र्याक्टिकल छ। यसमा चाहिँ एकले अर्कालाई हामीले सुधार्न पाइन्छ, सिकाउन पाइन्छ, हुर्काउन पाइन्छ कि। अनि यहाँहरूमध्ये कसैलाई अझै पनि यस्तो प्रार्थना चाहिएको छ भन्ने कुरा छ र केही छ भने बताउन सक्नुहुन्छ। हाम्रो पूर्णबहादुर लिम्बू।
सर।
हजुर।
हजुर, जय मसीह सर।
जय मसीह।
जय मसीह सर। आज अलिक सन्चो नभएर मैले भिडियो अन गरेको छुइनँ सर। अनि हाम्रो मण्डलीमा चाहिँ है, हामीले नानीहरूलाई फ्री ट्युसन दिइराखेका छौँ। त्यो चाहिँ हामीले स्पेसली अन्य जाति नानीहरूलाई गरिराखेका छौँ। अनि अर्को चाहिँ हामीले सन्डे स्कुल र टिनेजर ग्रुप भनेको छौँ है। अनि त्यसमा पनि हामीले अन्य जाति नानीहरूलाई जो चाहिँ ट्युसनहरू आइराखेको छ, त्यो नानीहरूलाई चाहिँ हामी इन्करेज गर्छौँ सन्डे स्कुल र टिनेजर ग्रुपमा आउनको लागि। अनि उनीहरूलाई हामीले त्यसरी नै खाजाहरू प्रोभाइड गरेर है मण्डलीमा हामीले गरिराखेको छौँ। अर्को चाहिँ वर्षमा हामीले एकपल्ट चाहिँ एउटा चिल्ड्रेन्स क्याम्प गर्छौँ। अनि हाम्रो चिल्ड्रेन क्याम्पको नाम चाहिँ हामीले सो एन्ड रिप राखेको छौँ है। अनि सोको मतलब चाहिँ छर्नु, रिपको मतलब चाहिँ कटनी गर्नु। सुन्नुहुँदैछ नि सर मैले भनेको?
हजुर, एकदमै, एकदमै सुनिरहेको छु।
अनि सो एन्ड रिप भनेर हामीले नाम राखेका छौँ है, वर्षमा एकपल्ट हामी गर्छौँ। अनि त्यसमा चाहिँ हामीले हाम्रो क्रिस्चियन नानीहरूलाई पनि राखेका छौँ। अनि त्यसमा चाहिँ हामीले अन्य जातिहरूलाई पनि हामी बोलाउँछौँ है। अनि कतिजना नानीहरू आउनुहुन्छ, त्यहाँनिर चाहिँ अब प्रभुको बारेमा सिक्नुहुन्छ अनि हामी सिकाउँछौँ। अनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो क्याम्प चाहिँ 3 दिनको राख्छौँ हामी। 3 दिनको क्याम्प राखेका छौँ। अनि जस्तो कि अब हामीले हेर्दाखेरि चाहिँ अरूतिर हामीले आमा सङ्गतिहरू पनि अब कन्फरेन्सहरू भनौँ न है, कन्फरेन्सहरू यसरी हामीले सेमिनार्सहरू देखिराखेको हुन्छौँ, गरिराखेका छौँ। तर स्पेसली नानीहरूको लागि चाहिँ हामीले कतिपल्ट मण्डलीमा चाहिँ गरेको हुँदैन। त्यही कारणले चाहिँ नानीहरूलाई चाहिँ हामीले 3 दिनको क्याम्प गरेर चाहिँ नानीहरूलाई हामीले ती खाने र बस्ने व्यवस्था गरेका हुन्छौँ है। अनि त्यहाँनिर चाहिँ हामीले बाहिरबाट टिचरहरूलाई पनि हामी बोलाउँछौँ, जस्तो कि अब सन्डे स्कुलको अब भिजन भएको टिचरहरूलाई बोलाएर हामीले त्यहाँनिर अनि राखेको हुन्छौँ होइन, राख्छौँ। त्यसरी नै हामीले सिकाइराखेका छौँ। अनि गस्पल पनि हामीले सुसमाचार पनि त्यसबाट हामीले गरिराखेका छौँ। अनि सर, योपालि पनि हाम्रो अक्टोबरमा छ है। अनि ठ्याक्कै हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ दसैँ दिवालीको छेकमा चाहिँ हामीले मिलाएर गर्छौँ यसलाई चाहिँ है, यो क्याम्पलाई चाहिँ, ताकि हाम्रो क्रिस्चियन नानीहरू पनि होइन, विश्वासीको छोराछोरीहरू पनि यस्तो दसैँमा, के अरे दिवालीमा अब कतिवटा यस्तो हिन्दू फेस्टिभलतिर पनि इन्गेज हुन्छ क्या सर। अनि त्यही भएर पनि हामीले नानीहरूलाई त्यहाँनिर इन्गेज गराउने अनि अन्य जाति नानीहरूलाई पनि हामीले त्यसरी बोलाउने हामीले गरिराखेका छौँ। अनि योपालि पनि हाम्रो छ, अनि प्रार्थना गरिदिनुहोस्, सम्झिदिनुहोस् है।
प्रार्थनामा। अनि अब योजना चाहिँ अब हाम्रो ठुलै छ, तर अब प्रार्थना बिना है हामी गर्न सक्दैनौँ।
हो, हामी तपाईँहरूको सेवाका लागि हामी प्रार्थना गर्नेछौँ र साँच्चै नै परमेश्वरले त्यो तपाईँले गर्दै गर्नुभएको सेवाकामा आशिष मिल्नेछ र तपाईँले बताउँदै गर्दा हामी अरू मण्डलीहरूले पनि तपाईँले गरिराख्नुभएको कामबाट प्रेरणा पाएका छौँ भनेर हामी विश्वास गर्नेछौँ। हुन्छ, हाम्रो पूर्णजीले पनि केही भन्दै हुनुहुन्छ।
जय मसीह सर। यो आज हामीले पढ्दै गरेको पाठ, तपाईँले सिकाउँदै गर्नुभएको पाठबाट चाहिँ ठ्याक्कै मलाई धेरै अगाडिदेखि लागेको कुरो अनि मनमा लागेको कुरो, जति पनि लिडरसिपहरूलाई उत्पादन गर्नुपर्छ भन्ने कुरोमा आज फेरि पनि तपाईँबाट यो पाठबाट सिक्न र रिमाइन्ड भएको छ। तपाईँलाई पनि धन्यवाद भएको होस्। र अनि हाम्रो मण्डलीले चाहिँ बाहिर खासै त्यति सामाजिक कामबाट त्यति सेवकाई गर्न सकेको छैन। त्यही पनि हाम्रा नानी बाबुहरूलाई चाहिँ प्रत्येक शुक्रबार बेलुकी नै मण्डली भवनमै सबै नानीहरूलाई भेला गरेर बेलुकीदेखि नै सिकाउने, त्यहीँ खुवाउने अनि उनीहरूलाई बाइबली शिक्षादेखि लिएर घरायसी एक्टिभिटिजहरूको सबै कुरो त्यहाँका हाम्रा शिक्षक शिक्षिकाहरूले उहाँहरूलाई सिकाउनुहुन्छ। र हाम्रो मण्डलीमा चाहिँ आमा दिदी बहिनीहरू धेरै एक्टिभ हुनुहुन्छ। उहाँहरू धेरै ठाउँ जोडिएर सेवकाई गर्नुहुन्छ, जस्तो एग्लो भयो, अब यता अर्को त्यही साटोबाटो एरियामा अर्को के भन्ने छ, उहाँहरूले त्यहाँबाट सेवकाई गर्नुहुन्छ। तर अब जुन चाहिँ आज जुन तपाईँले हामीलाई जुन पाठबाट सिकाउनु भयो अगुवा निर्माण र मण्डली वृद्धि स्थापनाको बारेमा, यसले चाहिँ मलाई धेरै प्रेरणा मिलेको छ। हाम्रो अगुवाजनहरूसँग, हाम्रो पास्टरसँग धेरैपल्ट हाम्रो कुरा पनि भएको छ र सायद अब यसरी अब बाइबल स्कुल, बाइबल कलेज अध्ययन गर्नेहरू चाहिँ कमै छन्। सायद यो पनि अब म आफैले धेरै अगाडिदेखिको चाहना भएर मैले कता कताबाट लिङ्क पाएर सर्च गरिरहेको थिएँ। जस प्रभुले यो ढोका खोलिदिनु भयो सुरेन्द्र सरसँग, जस मेरो अब फिजिकल्ली भेट नभए तापनि अनलाइन मार्फत भेट भयो। परमेश्वरलाई धन्यवाद भएको होस् र सुरेन्द्र सरलाई पनि धन्यवाद दिन्छु। मैले यो धेरै कुरोहरू सिक्न, जान्न मन थियो। यसमा चाहिँ म धेरै धेरै सरहरूसँग पनि आभारी छु। हाम्रो मण्डलीको निम्ति पनि यसरी नै आज जुन अध्ययन गऱ्यौँ म्यानेजमेन्टको बारेमा, त्यसको लागि चाहिँ हाम्रो मण्डलीको लागि प्रार्थनामा पनि सम्झिदिनु होला। धन्यवाद। हस्, जय मसीह।
हुन्छ, साँच्चै नै हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो मण्डली आफै ख्रीष्टको मण्डली भएको कारणले कमजोर छैन। पहिलो हामीले बुझ्नुपर्ने, मण्डली कमजोर छैन, किनकि यो ख्रीष्टको मण्डली हो अनि ख्रीष्टको मण्डलीमा असम्भव केही पनि छैन, हामीले बुझ्नुपर्ने कुरा। त्यस कारणले सायद हाम्रो प्रार्थना नपुगेको हुनसक्छ, हाम्रो निरन्तरता नपुगेको हुनसक्छ, हाम्रो उत्साह र सरसल्लाह कम भएको पनि हुनसक्छ। त्यस कारणले मात्रै हामी पछि परेको हुनसक्छ। त्यस कारणले आज हामीले जति पनि सुनेका छौँ, धेरै असल कामहरू भइरहेको हामी देख्न सक्यौँ है। अझै पनि यसलाई वृद्धि गराउनको लागि हामी एकअर्काबाट प्रेरणा पाइराखेको छौँ। यहाँहरूमध्ये अरू कोही छ जसलाई चाहिँ यो चाहिँ आज म बताउँछु भन्ने त्यस्तो किसिमको छ?
सर, एउटा के अरे आशिष पनि बाँड्नु पर्यो भनेर नि।
हजुर, हजुर।
यो अस्तिको वर्ष हामीले सो एन्ड रिप क्याम्प गरेको थियौँ, होइन?
हजुर।
अनि हामीले चाहिँ 60 जना नानीहरूको माझमा गरेको थियौँ। अनि यो क्याम्पलाई चाहिँ के अरे मैले नै म्यानेज गर्छु, होइन, सबै। अनि मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि चाहिँ हाम्रो क्याम्पलाई चाहिँ अलिक राम्रो बनाउनको लागि चाहिँ नानीहरूलाई फ्री टी सर्ट दिने एउटा योजना राखेर चाहिँ अनि नानीहरूको लागि भनेर टी सर्ट अर्डर गरेँ सर, होइन। अनि हामीले चाहिँ 60 जना नानी मात्रै राख्ने योपालि, पहिला 60 जना राखेर हेर्नु पर्यो भनेर गरेको थियौँ। अनि मैले टी सर्ट अर्डर गर्दाखेरि चाहिँ त्यहाँको के अरे फ्याक्ट्रीको मान्छेले भन्यो, 60वटै त टी सर्ट हुँदैन म्याडम, कि पाँचवटा छवटा जस्तो अलिकति चाहिँ बेसी हुन्छ भने है। अनि मैले भने, ठिकै छ, हुन्छ, हाम्रो बजेटले पुग्छ, तपाईँले बनाइदिनुहोस् न, चार पाँचवटा बेसी भयो भने चाहिँ म पे गर्छु भने। अनि उसले चाहिँ सर मलाई 65वटा टी सर्ट चाहिँ मलाई दियो, होइन। अनि मैले पनि अब रेजिस्ट्रेसन गर्दै गएँ नानीहरूको, अनि 65वटा टी सर्ट थियो। अनि मैले भने 65वटा नानी चाहिँ हामी राख्न सक्छौँ, त्यहाँदेखि बेसी चाहिँ राख्न सक्दैनौँ भनेर मण्डलीमा भनेको थिएँ है। अनि हामीले रेजिस्ट्रेसन गऱ्यौँ। अनि लास्ट डेमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नानीहरू अझै आएको आएको गर्यो। अनि आएको आएको गरेर चाहिँ अनि रेजिस्ट्रेसन गर्ने मान्छेले चाहिँ मलाई सोध्नुभयो, अनि के गर्ने अब, टी सर्ट त छैन हामीसँग, अनि अझै नानीहरू आइराखेको छ भने। अनि मैले चाहिँ नानीहरूलाई भने, तिमीहरूलाई टी सर्ट चाहिँदैन भने होइन, यदि टी सर्ट बिना बस्छौ भने चाहिँ क्याम्पमा बस्नु, तर हामीसँग टी सर्ट चाहिँ 65वटा मात्रै छ, हामी तिमीहरूलाई दिनु सक्दैनौँ भने। अनि उनीहरूले, नानीहरूले भन्यो, हुन्छ हामी बस्छौँ, हामीलाई टी सर्ट चाहिँदैन भन्यो। अनि टोटल चाहिँ हामीसँग 71वटा नानीहरू भयो सर, होइन। अनि फर्स्ट डे हाम्रो सिद्धियो क्याम्पको, अनि सेकेन्ड डेमा चाहिँ हामी टी सर्ट बाँड्नु पर्यो भनेर म चाहिँ के अरे त्यो टी सर्टको प्याकेट बोकेर पुलपिटको छेउमा गएर सबैलाई नाम अनुसार नै टी सर्ट बाँडिराखेको थिएँ है। अनि कतिजना नानीहरू चाहिँ यिनीहरू छ सातजना नानीहरू चाहिँ मैले नाम कट्ठा गरिरहेको थिएँ, उनीहरूले चाहिँ टी सर्ट पाउँदैन भनेर। भरे त म बाँड्दै बाँड्दै गएँ है सर। बाँड्दै बाँड्दै जाँदा त टी सर्ट त सबै नानीलाई पुग्यो क्या सर। 71 जना नानीलाई नै पुगेको छ टी सर्ट, होइन। अनि मैले फेरि पनि बिल हेरेँ, 65वटाको बिल छ। हामी टी सर्ट रिसिभ गर्ने मान्छेले दुईजनालाई मैले काउन्ट गर्नु लगाएको पहिला नै, उनीहरूले पनि 65वटा नै टोटल निकालेको थियो, होइन। तर जब हामीले नानीहरूलाई बाँड्दाखेरि चाहिँ ठ्याक्कै 71 जना नानीलाई पुग्यो टी सर्ट है। हामी त अब मण्डली नै छक्कै पर्यौँ। अनि प्रभुलाई धन्यवाद पनि दियौँ कि हामीले चाहिँ साँच्चै नै पाँचवटा रोटी अनि दुईटा माछाको आशिष चाहिँ हाम्रो मण्डलीले पायो भनेर है। अनि हाम्रो लास्ट इयर चाहिँ हाम्रो क्याम्पमा, हाम्रो मण्डलीमा चाहिँ यसरी मिराकल्स भएको छ, होइन। अनि कतिपल्ट त के अरे यो क्याम्पको म्यानेजिङ गर्दै गर्दाखेरि चाहिँ अब मलाई कतिपल्ट निराश पनि हुन्छ, होइन। तर फेरि म यो घटनालाई सम्झिन्छु, यो घटनालाई सम्झिँदाखेरि त होइन, गर्नुपर्छ, यसमा चाहिँ परमेश्वरको उपस्थिति छ भन्ने हुन्छ है। अनि फेरि पनि म इन्करेज भएर आफै, होइन, अनि कन्फिडेन्ट आउँछ। अनि फेरि पनि योपालि पनि हामीले 100 जना नानीको माझमा हामीले गर्दैछौँ, तर 100 जना टी सर्ट, मैले 100 जनाको लागि टी सर्ट अर्डर गरिसकेको छु, होइन। गर्दाखेरि चाहिँ यसमा पनि हामीले कतिवटा 25-26वटा बेसी पाएको छौँ। 125वटा जति टी सर्ट भइराखेको छ। अब हुनु चाहिँ हाम्रो 100 जनाको टार्गेट छ, तर 25वटा टी सर्ट बेसी भएकोले गर्दाखेरि चाहिँ हाम्रो आशा छ कि 125देखि 130 जनासम्म नानी चाहिँ हाम्रो योपालि पनि हुन्छ भनेर है। हुन्छ, प्रभुलाई धन्यवाद होस्। अनि फेरि पनि हाम्रो क्याम्पको लागि प्रार्थना गरिदिनुहोस्। हामीले दमकमा यसरी नै हाम्रो किड्स क्याम्पलाई गरिराखेको छौँ।
एकदम प्रभुलाई धन्यवाद। तपाईँहरूले गरेको सेवकाईमा हामी साँच्चै नै एकदमै सम्झिनेछौँ। प्रभुले आशिष दिनुहुनेछ। हो, परमेश्वरले हाम्रो आवश्यकता अनुसार मिराकल गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ पनि हामीले ज्योतिजीको मण्डलीमा भएको घटना पनि देख्न सक्छौँ। हाम्रो हृदय सफा छ, हाम्रो विचार सफा छ, हाम्रो उद्देश्य असल छ भने हामी निराश हुन्छौँ, तर परमेश्वरले हामीलाई आशिषमा परिणत गराउनुहुन्छ। अनि जसरी त्यो रोटी र माछाको कुरा उहाँले गर्नुभयो भने त त्यहाँनिर सबै निराश भइसकेको थियो नि, होइन? यत्रो मान्छेले कसरी खुवाउने होला भन्ने, घर जानुहोस् भनेर भनिसकेको थियो चेलाहरू। तर येशूले कहिले पनि उनीहरूलाई भोकै पठाउने इच्छा गर्नु भएन। र यो सेमिनारमा आएको नानीहरूलाई पनि परमेश्वरले, हो, हामीसँग नभएको कारण हामी जति छ त्यति बोल्छौँ, त्यो ठिक कुरा हो। तर परमेश्वरले निराशा न त बालकलाई पार्नुभयो, न सेवकाई अर्गनाइजरलाई पार्नुभयो। परमेश्वरले सबैलाई एकदमै आशिषमा परिणत गर्नुहुन्छ। त्यस कारणले बाइबलमा चाहिँ हामी यो कुरा ख्याल गर्न सक्छौँ कि परमेश्वर जुटाउने परमेश्वर पनि हुनुहुन्छ।
हुन्छ, अन्तमा कोही छ कसैले बोल्नुपर्ने? अब हामी यी आजको विषयहरूलाई प्रार्थना गर्नेछौँ ताकि हाम्रो मण्डलीहरू असल तरिकाले उहाँको राज्य विस्तारमा लाग्न सकौँ, ताकि हाम्रो मण्डलीहरूले असल सेवकहरू उत्पादन गर्न सकौँ, ताकि हामी मण्डलीहरूले धेरैभन्दा धेरै बच्चाहरूको बिचमा, जवानको बिचमा, आमा दिदीबहिनीको बिचमा अनि अरू दाजुभाइहरूको बिचमा सेवकाई गर्न सकौँ भनेर हामी प्रार्थना गर्दछौँ। यदि कोही हुनुहुन्छ?
सर, मेरो चाहिँ व्यक्तिगत प्रार्थना चाहिँ छ कि सबैजना हाम्रो बीआरएस टिमलाई नै है।
हजुर।
त्यो चाहिँ के हो भने मेरो छोरीलाई हिजो मात्र, हिजो अस्तिको दिन मात्र मैले मेडिकल कलेजमा है एडमिसन गराइराखेको छु सिक्किम मणिपाल युनिभर्सिटीमा है। र उसको निम्ति विशेष प्रार्थना गरिदिनुहोस्। अलिकति 3 वर्षको है, ब्याचलर इन हस्पिटल एडमिनिस्ट्रेसनमा छ। अनि कतिवटा फाइनेन्सियल पनि अलिकति है समस्या छ, अनि त्यसको लागि प्रेयर गरिदिनुहोस्। विशेष स्वास्थ्यको लागि टाढो छ यहाँदेखि है। र भोलि फेरि म लिएर जाँदैछु नानीलाई लास्ट अब माथि के भन्छ रुमहरू सबै मिलाएर अब भोलि चाहिँ लगेर रुममा हामी राख्छौँ। अनि भोलिदेखि पुरा क्लास सुरु भइराखेको छ। त्यसको लागि विशेष प्रार्थना गरिदिनुहोस् सबैजना मिलेर, व्यक्तिगत तपाईँको पारिवारिक प्रार्थनामा। अनि अर्को कुरा चाहिँ के छ भने हालैमा मैले घरलाई निर्माण गरिराखेको छु है, र यसको निम्ति पनि तपाईँले बिर्सिनु भएन भने एकदमै है तपाईँले प्रार्थनामा सम्झना गरिदिनुहोस् न। ल, मेरो यो रिक्वेस्ट छ।
ए, हुन्छ।
हुन्छ, धन्यवाद।
हुन्छ, हामी यो विषयको लागि प्रार्थना गर्नेछौँ र आज हामीले जस्तै जे कुरा सिकेको छौँ, हामी ती विषयहरूको लागि हामी आज प्रार्थना गर्नेछौँ, किनकि परमेश्वरमा हामी सुम्पिनुपर्छ। सायद अब लगभग सबै कुरा सकिसकेको हुनुपर्छ। हुन्छ, म प्रार्थना गर्नेछु ल यी सबै विषयहरूको लागि। अनि हामी सबैजना मिलेर प्रार्थना गरौँ। अनि यो विषय यो सम्झिनुहोस्, तपाईँ जुन क्लासमा हुनुहुन्छ तपाईँको मित्र हुनुहुन्छ है, एकले अर्कालाई हामीले सहायता गर्नुपर्छ। अर्थात् प्रार्थनाद्वारा हुन्छ कि उत्साह दिएर हुन्छ कि होइन, कसरी हुन्छ, तपाईँहरू एउटा टिम भएर सेवकाईमा सहायता गर्नुहोस्। अनि हामी पनि तपाईँहरूको लागि एकदमै प्रार्थना गर्नेछौँ। हुन्छ। महान अनि पवित्र अनि पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज यस बिहानी बीआरएस टिममा प्रभु तपाईँले जे कुरा सिकाउनुभयो हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनले आज जसरी मण्डली निर्माणको लागि, एउटा सुसमाचारको लागि अनि चेलापन तालिमहरूको लागि मण्डलीमा आर्थिकले सहायता गर्ने कुराहरूको विषयमा हामीलाई सिकाउनु छ, हामीले सिकेका छौँ। यी सबै कुरा हाम्रो व्यक्तिगत जीवनमा पहिलो र दोस्रो हाम्रो मण्डलीमा यो कुरा देख्नको लागि प्रभु तपाईँको आत्मा, पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। कतिजनाले प्रभु तपाईँको राज्य विस्तारको निम्ति सुसमाचारको कार्यहरू गरिराख्नु भएको छ, बालकहरूको बिचमा काम गरिराख्नु भएको छ, डोर टु डोर काम गरिराख्नु भएको छ, इन्डिभिजुअली काम गरिराख्नु भएको छ, अनि सोसियल वर्कबाट प्रभु तपाईँको महिमाको निम्ति उहाँले सुसमाचारको निम्ति वातावरणहरू मिलाइराख्नु भएको छ। र अरू जति पनि यहाँ उद्देश्य र योजनाहरू भएका व्यक्ति र मण्डलीहरू हुनुहुन्छ, सबैलाई प्रभु तपाईँको चरणमा राख्दछौँ। अझ प्रभावकारी तरिकाले चलाउनुहोस्, अझ प्रभावकारी सेवकाईको निम्ति तपाईँले नियुक्त गर्नुहोस्, अझै तपाईँ प्रभुको महिमाको निम्ति अगाडि बढाउनुहोस्। म प्रार्थना गर्न चाहन्छु, हाम्रो ज्योतिजीले जुन बाल क्याम्पको लागि प्रार्थना विषय राख्नुभएको छ, तपाईँ प्रभुले सहायता गर्नुहोस्, त्यो क्याम्पमा तपाईँले आशिष दिनुहोस्। अनि एन्ड्रुजीले जुन विषय राख्नुभएको छ, अनि उहाँले आफ्नो छोरीको पढाइको निम्ति, आर्थिकको निम्ति, घर निर्माण भइराखेको कुराहरूको निम्ति प्रभु सबै कुरा प्रभु तपाईँको हातमा राख्छु। जुटाउने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु साँच्चै नै सबै कुराको स्रोत तपाईँ नै हुनुहुन्छ, हामी यही विश्वास गर्दछौँ। प्रभु तपाईँले त्यो कलेज दिनुभएको छ छोरीको लागि हो भने तपाईँले त्यहाँ चाहिने आर्थिक पनि जुटाउनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। त्यो घर निर्माण गर्नको लागि ज्ञान दिने प्रभुले त्यहाँ चाहिने आवश्यक कुरा जुटाउनुहुन्छ भन्ने कुरा पनि हामी विश्वास गर्दछौँ। अनि जति पनि यहाँ अरू विषयहरू आएको छ, प्रार्थना विषयहरूमा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हामी प्रत्येकले साँच्चै नै प्रभु तपाईँको महिमा गर्न, तपाईँको राज्य विस्तार गर्न, तपाईँको आज्ञाहरू, महान आज्ञालाई पुरा गर्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। हाम्रो मण्डलीहरूले प्रभु सानो बालकदेखि वृद्धसम्म भएका सदस्यहरूले अरू धेरै व्यक्तिहरूको बिचमा प्रभु सुसमाचार पुर्याउन सकेको होस्। हामी अगुवाहरूलाई अगुवामा अझै अगाडि बढ्नको लागि वृद्धि दर तरिकाले सङ्ख्यात्मक रूपमा अगुवाहरू बढाउनको लागि पनि तपाईँ प्रभुले मण्डलीहरूलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, आज क्लास तपाईँ प्रभुको हातमा राख्छौँ। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। हुन्छ, धन्यवाद सबैजनालाई।
जय मसीह, सबैजनालाई जय मसीह।